जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। यो भिडियोमा हामीले बोल्न सिकाएका छौँ मेन तरिकाले। तपाई चाहिँ जापानिज भाषा नपढिकन जापान जानुभएको छ या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाई चाहिँ डाइरेक्ट नै बोल्ने तरिका, आफूलाई चाहिएको कुराहरू कस्तो कस्तो बेलामा कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा हामी सिक्न गइरहेका छौँ। अब जापानिज आउँदैन तर कसरी हामी सिक्ने भन्दाखेरि चाहिँ तलपट्टि यहाँनिर हामीले लेखिदिएका छौँ जापानिज कुराहरू नै नेपालीमा है, त्यो हेर्नुभयो भने तपाईलाई चाहिँ पढ्न सजिलो हुन्छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई हरेक सेन्टेन्सहरू चाहिँ महत्त्वपूर्ण लागोस् र तपाईलाई चाहिँ त्यो प्रयोग गर्न सजिलो होस् है त। यो भिडियोहरू आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि सहयोग मिलोस्। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेका महत्त्वपूर्ण वाक्यहरू तपाईलाई थाहा हुनैपर्छ। सुरुमा हेरौँ है, त्यो छोड्नुहोस्, यो जुनसुकै कुरामा पनि त्यो छोड्नुहोस्। जस्तो तपाईँले केही काम गर्नुभयो भने पनि त्यो छोड्नुहोस्, केही कुरा गर्नुभयो भने पनि त्यो कुरा पनि छोड्नुहोस्। भनौँ जे कुरा पनि छोड्नुहोस्, गिभअप गर्नुहोस् भन्दाखेरि चाहिँ सोरे ओ यामेते कुदासाई, सोरे ओ यामेते कुदासाई, त्यो छोड्नुहोस्। सोरे भनेको त्यो, यामेमासको यामेते कुदासाई बनाएको है, मतलब छोड्नुहोस्, त्यो छोड्नुहोस् भने। अब यो तपाईँलाई भन्यो, तपाईँले भन्नुभयो भने उताबाट रिप्लाई के आउँछ अथवा तपाईँले के रिप्लाई दिनुपर्छ त्यो हेरौँ है। यस्तो कुरा पनि छोड्ने हो, यस्तो कुरा नि कहाँ छोड्ने हो र, यो त गर्ने कुरा होला नि यो त भनेर भन्नु पर्यो भने कोन्ना कोतोमो यामेरुन देसका, कोन्ना कोतोमो यामेरुन देसका, कोन्ना यस्तो, कोतोमो कुरा पनि, यामेरुन देसका छोड्ने हो भनेर सोधे। कोन्ना कोतोमो यामेरुन देसका, यस्तो कुरा पनि छोड्ने हो भनेर सोधे। अथवा क्षमा चाहन्छु, अबबाट ध्यान दिन्छु, क्षमा चाहन्छु, अबबाट चाहिँ ध्यान दिन्छु, यो कुरा चाहिँ अबदेखि म गर्दिनँ भनेर भन्नु पर्यो भने सुमिमासेन कोरेकारा कियो चुकेमास, सुमिमासेन कोरेकारा कियो चुकेमास। सुमिमासेन भनेको क्षमा चाहन्छु, कोरेकारा अबबाट, कियो चुकेमास भनेको ध्यान दिन्छु, ख्याल राख्छु भनेर भनेको है। सुमिमासेन कोरेकारा कियो चुकेमास, एक्सक्युज मी है, क्षमा चाहन्छु, सरी, अबबाट ध्यान राख्छु भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है, भोलि के गर्नुहुन्छ, तपाईँ चाहिँ भोलि के गर्नुहुन्छ, फ्री हुनुहुन्छ र यी यथावत कुरा सोध्नु पर्यो भने आसिता नानी ओ सिमासका, आसिता नानी ओ सिमासका, आसिता भनेको भोलि, नानी ओ सिमासका भनेको के गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, किनमेल गर्न जाने सोच छ, किनमेल गर्न जाने सोच छ भन्नु पर्यो भने खाइमोनो नि इकु चुमोरी देश, खाइमोनो नि इकु चुमोरी देश। खाइमोनो नि इकु भनेको किनमेल गर्न जाने, चुमोरी सोच, देश भनेको छ। खाइमोनो नि इकु चुमोरी देश, किनमेल गर्न जाने सोच छ। अथवा केही पनि सोचेको छैन, मैले केही पनि सोचेको छैन भोलिको लागि भन्नु पर्यो भने नानीमो खानगाएते नाइ देश, नानीमो खानगाएते नाइ देश। नानीमो भनेको केही पनि, खानगाएते नाइ देश भनेको सोचेको छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, भोलि मैले पनि सहयोग गरिदिन्छु है, टेन्सन नलिक, भोलि म पनि आउँछु तपाईँलाई हेल्प गर्न, म पनि तपाईँलाई सहयोग गर्छु भनेर भन्नु पर्यो भने आसिता वातासिमो तेचुदात्ते आगेमास यो, यो भने पनि हुन्छ नभने पनि हुन्छ है, ठिक छ। आसिता वातासिमो तेचुदात्ते आगेमास यो, आसिता भनेको भोलि, वातासिमो मैले पनि, तेचुदात्ते आगेमास यो सहयोग गरिदिन्छु भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, अह ठिकै छ, आवश्यक छैन है, मलाई पर्दैन, आवश्यक छैन, कसैको सहयोग आवश्यक छैन भन्नुपर्ने हुनसक्छ नि त होइन। त्यो भन्नु पर्यो भने इए दाइजोबु देश इरानाइ देश, इए दाइजोबु देश इरानाइ देश। इए भनेको अह, दाइजोबु देश भनेको ठिकै छ भनेको, इरानाइ देश भनेको आवश्यक छैन, मलाई चाहिएको छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, साँच्चै हो, राम्रो हो नि है, साँच्चै मलाई हेल्प गर्नुहुन्छ, राम्रो हो नि है भनेर भन्नु पर्यो भने होन्तो देशका इना है, होन्तो देशका इना, होन्तो देशका भनेको साँच्चै हो भनेर सोधेको, इना यी देश नै के बनायो, इना बनायो, राम्रो हो नि है भने, ठिक छ है, ठिक छ। होन्तो देशका इना, राम्रो हो नि, साँच्चै हो भने है, ठिक छ। इना, यी देशले नै इना भनेको बोल्ने स्टाइल हो, जापानिजहरू यसरी बोल्छ है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ है, ल, कहाँ फोटो खिच्न सकिन्छ है? जापानमा चाहिँ अब जापान त्यो फोटो स्टुडियोहरू अलिक कम हुन्छ नि त होइन, त्यही भएर त्यो चाहिँ कहाँ हो भनेर सोध्नु पर्यो भने चाहिँ, कहाँ छ भनेर सोध्नु पर्यो भने दोकोदे सासिनो तोरेमासका, दोकोदे सासिनो तोरेमासका, कहाँ फोटो खिच्न सकिन्छ? दोकोदे भने कहाँ, सासिनो तोरेमासका फोटो खिच्न सकिन्छ भनेर सोधे। दोकोदे कहाँ, सासिन फोटो, तोरिमास्कालाई नै तोरेमास्का भनेको, तोरेमास बनाउने बित्तिकै यही कुरा चाहिँ फोटो खिच्न सकिन्छ भन्ने अर्थ लाग्छ है, त्यो कुरा गर्न सकिन्छ भन्न खोजेको है, ठिक छ। दोकोदे सासिनो तोरेमास्का कहाँ फोटो खिच्न सकिन्छ भनेर सोधे। अब रिप्लाई हेरौँ है। ऊ त्यहाँ भएको पसलमा खिच्न सकिन्छ, ऊ त्यहाँ भएको पसलमा खिच्न सकिन्छ भन्नु पर्यो भने आसोकोनी आरु मिसेदे तोरेमास, आसोकोनी आरु मिसेदे तोरेमास, आसोकोनी ऊ त्यहाँ, आरु भएको, मिसेदे पसलमा, तोरेमास भनेको खिच्न सकिन्छ, अथवा ऊ त्यो बाकस जस्तो पसलमा खिच्न सकिन्छ। किन बाकस जस्तो भन्न खोजेको भने चाहिँ यो सानसानो एउटा बुथहरू जस्तो हुन्छ क्या है, नेपालको सानसानो हुँदैन त्यो चटपट पसलहरू जस्तो हो, त्यस्तो टाइपको, तर त्यो चाहिँ अलिकति खतमै भइसक्यो, अलिक राम्रै खालको हुन्छ हुन चाहिँ होइन। तर त्यसै टाइपमा भित्र आफू टक्क पसेर होइन, बाहिरपट्टि पैसा हालेर भित्र तपाईँले आफ्नो फेस मिलाउनु भयो भने चाहिँ अटोमेटिक फोटो खिचेर त्यहीँबाट अटोमेटिक निकालिदिन्छ मान्छे बिना नै। त्यो एउटा बाकस जस्तै हुन्छ होइन, त्यही भएर त बाकस जस्तो भनेको है। आनो हाको मिताइना मिसेदे तोरेमास्यो, आनो भनेको त्यो, हाको बाकस, मिताइना जस्तो, मिसेदे पसलमा, तोरेमास्यो खिच्न सकिन्छ है त। अर्को नेक्स्ट हेरौँ है, ठिक छ। स्वस्थ देखिनुहुन्न नि है, सन्चो छैन र है, स्वस्थ देखिनुहुन्न र है, देखिनुहुन्न नि है, सन्चो छैन र भनेर सोध्नु पर्यो भने है के भन्नु पर्यो? गुवाइगा वारुसौ देस्ने गेन्की जानाइ देसका, गुवाइगा वारुसौ देस्ने गेन्की जानाइ देसका, गुवाइगा वारुसौ देस्ने भनेको स्वस्थ देखिनुहुन्न नि है, गेन्की जानाइ देसका सन्चो छैन र भनेर सोधे, ठिक छ। गोवाइगा वारुसौ देस्ने गेन्की जानाइ देसका स्वस्थ देखिनुहुन्न नि है, सन्चो छैन र भनेर सोधे। अब रिप्लाई हेरौँ है। हिजो हजुर हिजो सुत्न सकिनँ, है हिजो हल्का बिरामी भएर म सुत्नै सकिनँ भन्नु पर्यो भने हाई किनौ नेरारे नाखत्तन देश, हाई किनौ नेरारे नाखत्तन देश, हाई भनेको हजुर, किनौ भनेको हिजो, नेरारे नाखत्तन देश भनेको सुत्न सकिनँ भनेको है त। अथवा हजुर पेटको अवस्था खराब छ, है पेट लास्टै दुखेको छ, पेटको अवस्था एकदम खराब छ भनेर भन्नु पर्यो भने हाई इनो चौसीगा वारुई देश, हाई इनो चौसीगा वारुई देश, हाई भनेको हजुर, इनो चौसी भनेको पेटको अवस्था, वारुई देश खराब छ है, हाई इनो चौसीगा वारुई देश हजुर पेटको अवस्था खराब छ है त, ठिक छ। हाई भनेको हजुर, ई भनेको मात्रै पेट पनि हुन्छ है, ई ओनाका पनि भन्छ अभियसली होइन, ई पनि भन्छ है पेटलाई चाहिँ। नो भनेको को, चौसी भनेको अवस्था, वारुई देश भनेको खराब छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। हिजो चढेको साइकल कस्तो थियो? तपाईँ हिजो चढ्नु भएको थियो नि साइकल, त्यो साइकल कस्तो थियो भनेर सोध्नु पर्यो भने किनौ नोत्ता जितेन्सा वा दौ देस्ताका, किनौ नोत्ता जितेन्सा वा दौ देस्ताका, किनौ भनेको हिजो, नोत्ता चढेको है, जितेन्सा वा भनेको साइकल, दौ देसिताका है कस्तो थियो भनेर सोधेको है। किनौ नोत्ता जितेन्सा वा दौ देस्ताका हिजो चढेको साइकल कस्तो थियो भनेर सोधे, ठिक छ हैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, ठिक छ हैन। अब यो भनिसकेपछि यसको रिप्लाई हेरौँ। यहाँ के छ? राम्रो छ जस्तो लाग्छ, सुविधाजनक थियो, मतलब कम्फर्टेबल थियो भन्न खोजेको है, ठिक छ। ई तो ओमैमास, ई तो ओमैमास भनेको राम्रो छ जस्तो लाग्छ। बेन्द्री जात्ता सुविधाजनक थियो, बेन्द्री जात्ता सुविधाजनक थियो है। अथवा हल्का महँगो थियो, हल्का महँगो थियो भन्नु पर्यो भने चोत्तो ताका खात्ता देश, हल्का महँगो थियो यार, मलाई त अलिकति होइन बजेट वाइज चाहिँ राम्रो लागेन भन्ने हुन्छ नि त होइन। त्यो बेला के भन्नु पर्यो? चोत्तो ताका खात्ता देश, चोत्तो भनेको हल्का, ताका खात्ता देश महँगो थियो है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको जुत्ता कुन हो? तपाईँको जुत्ता कुन हो है, तपाईँको जुत्ता कुन हो भनेर सोध्यो भने आनातानो कुचु वा दोरे देशका, आनातानो कुचु वा दोरे देशका, आनातानो तपाईँको, कुचु जुत्ता, दोरे देशका कुन हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। ऊ त्यो कालो जुत्ता हो, ऊ त्यो कालो जुत्ता हो भन्नु पर्यो भने आनो कुरोई कुचु देश, आनो कुरोई कुचु देश। आनो भनेको ऊ त्यो, कुरोई कालो, कुचु जुत्ता, देश भनेको हो। आनो कुरोई कुचु देश, ऊ त्यो कालो जुत्ता हो। अथवा ए, आज म जुत्ता लगाएको होइन, चप्पल हो नि त मेरो त आज भन्नु पर्यो भने कुचु ज्यानाकुते सुरिप्पा देश, कुचु ज्यानाकुते सुरिप्पा देश। कुचु भनेको जुत्ता, ज्यानाकुते नभई, सुरिप्पा स्लिप्पर अथवा चप्पल, देश भनेको हो है त। अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषाको अध्ययन कस्तो छ? जापानिज भाषाको अध्ययन कस्तो छ भनेर सोध्नु पर्यो भने निहोन्गो नो बेन्क्यो वा दौ देशका, निहोन्गो नो बेन्क्यो वा दौ देशका, निहोन्गो नो जापानिज भाषाको, बेन्क्यो है अध्ययन, दौ देशका कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। एकदमै गाह्रो छ, एकदमै गाह्रो छ भन्नु पर्यो भने सुगोकु ताइहेन देश, सुगोकु ताइहेन देश। सुगोकु भनेको एकदमै, ताइहेन देश भनेको गाह्रो छ भनेको है। सुगोकु ताइहेन देश, एकदमै गाह्रो छ। अथवा ठिकै ठिकै छ, मेहनत गर्दैछु, ठिकै ठिकै छ, मेहनत गर्दैछु भन्नु पर्यो भने मामा देश गाम्बात्ते इमास, मामा देश गाम्बात्ते इमास भनेको ठिकै ठिकै छ, मेहनत गर्दैछु है, ठिक छ। मामा ठिकै ठिकै, देश भनेको छ, गाम्बात्ते इमास मेहनत गर्दैछु। अर्को नेक्स्ट हेरौँ है। त्यो मान्छे बुद्धिमान हुनुहुन्छ नि है, ऊ त्यो मान्छे बुद्धिमान छ नि है, स्मार्ट छ नि है भन्नु पर्यो भने सोनो हितो वा आतामागा इ हितो देस्ने है, सोनो हितो वा आतामागा इ हितो देस्ने भनेको सोनो भनेको त्यो, हितो भनेको मान्छे, आतामा भनेको आतामागा इ, आतामा भनेको टाउको हो होइन, इ भनेको राम्रो, टाउको राम्रो हुनु मतलब बुद्धिमान हुनु है, ठिक छ। सोनो हितो वा आतामागा इ हितो देस्ने, ऊ त्यो मान्छे बुद्धिमान हुनुहुन्छ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हो नि है, जे पनि थाहा छ नि है, हो नि है, उसलाई जे पनि थाहा छ है भन्नु पर्यो भने सो देस्ने नान्देमो सित्ते इमास्ने, सो देस्ने नान्देमो सित्ते इमास्ने। सो देस्ने भनेको हो नि है, नान्देमो जे पनि, सित्ते इमास्ने थाहा छ नि है भनेर भने, ठिक छ। सो देस्ने नान्देमो सित्ते इमास्ने, हो नि है, जे पनि थाहा छ नि है भने। अथवा तर दयालु हुनुहुन्न नि है, है त उहाँ स्मार्ट त हुनुहुन्छ तर दयालु हुनुहुन्न नि है भन्नु पर्यो भने देमो सिन्सेचु ज्यारिमासेन, देमो सिन्सेचु ज्यारिमासेन। देमो भनेको तर, सिन्सेचु दयालु, ज्यारिमासेन हुनुहुन्न भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। भाडा सस्तो छैन र है, तपाईँको चाहिँ है त्यहाँको रेन्ट है, कोठा भाडा चाहिँ सस्तो छैन र भनेर सोध्नु पर्यो भने याचिन वा यासुकुनाइ देशका, याचिन वा यासुकुनाइ देशका, याचिन भने घर भाडा, यासुकुनाइ देशका सस्तो छैन र भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 60,000 एन हो है, 60,000 एन हो यार, कहाँको सस्तो हुने हो, 60,000 एन हो भन्नु पर्यो भने रोकुमान एन देश, रोकुमान है, रोकु भनेको छ, मान भनेको 10,000, छवटा 10,000 मतलब 60,000 भनेको है। अनि पैसा काउन्ट गर्दाखेरि पछाडि एन थप्नुपर्छ, त्यही भएर एन थपेको, रोकुमान एन देश 60,000 एन हो। अनि हो नि है, हरेक महिना गाह्रो हुन्छ नि है, सस्तो छैन यार, हरेक महिना तनाव हुन्छ मलाई त भन्नु पर्यो भने सो देस्ने माइचुकी ताइहेन देस्ने, सो देस्ने माइचुकी ताइहेन देस्ने। सो देस्ने भनेको हो नि है, माइचुकी हरेक महिना, ताइहेन देस्ने गाह्रो हुन्छ नि है, गाह्रो छ नि है भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ है। किन चम्चाले खाना खाँदै हुनुहुन्छ, तपाईँले किन चम्चाले खाना खाँदै हो भनेर सोध्नु पर्यो भने नान्दे सुपुन्दे गोहानो ताबेते इमास्का, नान्दे सुपुन्दे गोहानो ताबेते इमास्का। नान्दे भनेको किन, सुपुन्दे चम्चाले स्पुनले, गोहान खाना, ताबेते इमास्का खाँदै हुनुहुन्छ भनेर सोधे है, ठिक छ। नान्दे सुपुन्दे गोहानो ताबेते इमास्का, किन चम्चाले खाना खाँदै हुनुहुन्छ भनेर सोधे है, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हात फोहोर भएकाले, हात फोहोर छ त्यही भएर चम्चाले खाएको भन्नु पर्यो भने तेगा कितानाइ देस्कारा, तेगा कितानाइ देस्कारा, ते भनेको हात, कितानाइ देस्कारा भनेको फोहोर भएकाले, तेगा कितानाइ देस्कारा हात फोहोर भएकाले अथवा भर्खर मात्रै सरसफाइ गरेको हुनाले है, भर्खर मात्रै मैले टोयलेट साइलेट सरसफाइ गरेर आएको, त्यही भएर चाहिँ एकदम हात धेरै घिन लाहा, त्यो भएर चम्चाले खाएको भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने सोजी सीता बाकारी देशकारा, सोजी सीता बाकारी देशकारा भनेको सोजी भनेको सरसफाइ, सीता गरेको, बाकारी देशकारा भर्खर मात्रै गरेको भन्ने सेन्स लाग्छ है। अब यसको फुल अर्थ चाहिँ भर्खरै मात्रै सरसफाइ गरेको हुनाले भन्ने अर्थ लाग्छ है त। अर्को नेक्स्ट हेरौँ है। भोलि पनि काम छैन, भोलि पनि काम छैन तपाईँको भनेर सोध्नु पर्यो भने आसितामो सिगोतोगा नाइ देशका, आसितामो सिगोतोगा नाइ देशका, आसितामो भोलि पनि, सिगोतो काम है, नाइ देशका छैन भनेर सोधे। आसितामो सिगोतोगा नाइ देशका, भोलि पनि काम छैन भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अँ भोलि पनि बिदा हो, अँ मेरो त भोलि पनि बिदा हो भन्नु पर्यो भने हाई आसितामो यासुमी देश, हाई आसितामो यासुमी देश, हाई भनेको अँ, आसितामो भोलि पनि, यासुमी देश बिदा हो। अथवा अह भोलिबाट काम छ, अह भोलिबाट चाहिँ काम छ भन्नु पर्यो भने इए आसिता कारा सिगोतो देश, इए आसिता कारा सिगोतो देश, अह भोलिबाट काम छ। ठिक छ, इए भनेको अह, आसिता कारा भोलिबाट, सिगोतो देश काम छ है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँ बसेको होस्टेल सुविधाजनक छ, तपाईँ बसेको होस्टेल है कम्फर्टेबल छ, सुविधाजनक छ भनेर सोध्नु पर्यो भने आनातावा सुन्दैरु रेउवा बेन्द्री देशका, आनातावा सुन्दैरु रेउवा बेन्द्री देशका, आनातावा तपाईँ, सुन्दैरु बसेको, रेउ होस्टेल, बेन्द्री सुविधाजनक, देशका छ भनेर सोधे। आनातावा सुन्दैरु रेउवा बेन्द्री देशका, तपाईँ बसेको होस्टेल सुविधाजनक छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नजिकै सुपर मार्केट छैन है, सुविधाजनक छैन है, नजिकै सुपर मार्केट छैन, किनमेल गर्न टाढा जानु पर्यो, मतलब के भयो असुविधाजनक भयो नि त होइन। त्यो भन्नु पर्यो भने चिखाकुनी सुपागा आरिमासेन, चिखाकुनी सुपागा आरिमासेन, चिखाकुनी नजिकै, सुपा सुपर मार्केट, आरिमासेन छैन। अथवा हजुर सुविधाजनक छ, अँ सुविधाजनक छ नि त एकदम ठिक छ भन्नु पर्यो भने हाई बेन्द्री देश, हाई बेन्द्री देश, हजुर सुविधाजनक छ भने है त। अर्को नेक्स्ट हेरौँ है। यो खानाको स्वाद कस्तो छ है, यो खानाको टेस्ट कस्तो छ भनेर सोध्नु पर्यो भने कोनो रेउरी वा दोन्ना आजी सिमासका, कोनो रेउरी वा दोन्ना आजी सिमासका, कोनो भनेको यो, रेउरी भने खाना, दोन्ना आजी सिमासका कस्तो स्वाद गर्छ, कस्तो स्वाद छ भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हल्का पिरो छ, हल्का पिरो छ भन्नु पर्यो भने चत्तो खाराई देश, चत्तो खाराई देश, चत्तो भनेको हल्का, खाराई देश पिरो छ। अथवा त्यस्तो गुलियो छैन है, त्यति साह्रो गुलियो छैन भन्नु पर्यो भने सोन्नानी आमा कुनै देश, सोन्नानी आमा कुनै देश, सोन्नानी त्यस्तो मतलब खासै, आमा कुनै देश गुलियो छैन है त। अर्को ल यति मात्रै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि यो भिडियो तपाईँलाई प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल लाइक कमेन्ट सब्सक्राइब पनि प्लिज ओनेगाइसिमास गरिदिनु होला है त। मिनासान इस्योनी गम्बारिमासौ।